अमेजनलाई संसारको सबैभन्दा ठूलो र खतरनाक जंगल मानिन्छ। यो जंगललाई पृथ्वीको फोक्सोका रूपमा समेत हेरिन्छ। अमेजनको जंगलमा बस्ने हिंस्रक प्राणी मात्र होइन, यहाँका लामखुट्टेले पनि मानिसको ज्यान लिन सक्छन्। यो खतरनाक जंगलबाट एउटा ठूलो नदी बग्छ, जसलाई हामी अमेजन नदी भनेर चिन्छौँ। पानीको अत्यधिक बहावको अर्थमा यसलाई संसारको सबैभन्दा ठूलो नदी मानिन्छ। रोचक कुरा त के छ भने यसको वरिपरि करोडौं मानिसको बसोबास भए पनि आजसम्म अमेजनको नदीमा कुनै पुल बनाउन सकिएको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेजन नदीमा अहिलेसम्म पुल बन्न नसक्नुको कारण के हो अनि पुल नबन्दा यसको रहस्य कसरी चुलिँदै गएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विश्वका दुई नदी अमेजन र नाइल मध्ये आखिर कुन नदी ठूलो हो भन्ने प्रश्न सधैँ विवादमा पर्ने गरेको छ, किनकि यिनीहरूको उद्गम बिन्दु कहाँ मान्ने भन्ने विषयले सधैँ चर्चा पाउने गर्दछ। तर जे होस्, अहिलेलाई यिनीहरूको विवाद सुल्झाइएको छ। यदि लम्बाइको आधारमा हेर्ने हो भने नाइल संसारकै लामो नदी हो, तर यदि पानीको तीव्र बहावको आधारमा हेर्ने हो भने अमेजन नदीलाई विश्वकै ठूलो नदी मानिन्छ। अमेजन दक्षिण अमेरिकाबाट बग्ने एउटा ठूलो नदी हो। यो नदीको पानीको बहाव विश्वका अन्य नदीको भन्दा धेरै छ। यो नदी 2 वा 4 नभएर संसारका 9वटा देश भएर बग्छ। यसमा Brazil, Peru, Colombia, Venezuela, Ecuador, Bolivia, Guyana, Suriname र फ्रेन्च गुयाना रहेका छन्। अमेजन नदीको लम्बाइ 6400 किलोमिटर छ। हुन त पछिल्लो समय केही रिसर्चहरूले यसको लम्बाइ 6962 किलोमिटर भएको बताए पनि यो मुद्दा अझै सुल्झिएको छैन। तर परम्परागत रूपमा मान्ने हो भने यो नाइल नदीपछिको संसारको दोस्रो सबैभन्दा लामो नदी हो। यो नदी अमेजन जंगलबाट उत्पन्न भएकाले यसको नाम पनि अमेजन नै राखिएको छ। तपाईले यसको विशाल आकारको अनुमान यो तथ्यबाट पनि गर्न सक्नुहुन्छ कि अमेजन नदीबाट प्रति सेकेन्ड 2,09,000 घनमिटर पानी डिस्चार्ज हुने गर्दछ। यो धेरै ठूलो परिमाण हो। यसबाहेक अमेजन नदीको जलमार्ग अर्थात् पानीको त्यो भाग जसलाई आउन जानका लागि मार्गका रूपमा प्रयोग गरिन्छ, त्यो संसारकै सबैभन्दा ठूलो मार्ग हो। यसको लम्बाइ लगभग 6992 किलोमिटर छ। अमेजन नदीका आफ्ना 1100 भन्दा बढी सहायक नदीहरू छन्। तीमध्ये 12 नदी त यस्ता छन् जसको लम्बाइ 1500 किलोमिटर भन्दा धेरै छ। यो नदीको प्रवाहको रफ्तार यति छ कि यसको पानीले औसतमा प्रति घण्टा 5 किलोमिटरको दूरी तय गर्छ। त्यसो त यो नदीलाई सबैभन्दा विशेष यसको चारैतिर फैलिएको विशाल अमेजन जंगलले बनाएको छ। यो संसारको सबैभन्दा ठूलो जंगल हो जसको क्षेत्रफल 75 लाख वर्ग किलोमिटर भन्दा बढी छ। अमेजनको जंगललाई पृथ्वीको फोक्सो भनिन्छ, किनकि यो जंगलले हाम्रो पृथ्वीको 20% अक्सिजन उत्पन्न गर्दछ। अमेजनको जंगलमा कस्ता कस्ता खतरनाक र घातक प्राणीहरू बस्छन् भन्ने त तपाईले धेरै पटक सुन्नु भएको होला। तर रोचक विषय त के छ भने जंगलमा मानिसका 400 भन्दा धेरै जनजातिहरू पनि बस्छन्। यहाँ रहने केही जनजाति त यस्ता पनि छन् जसको बाहिरी संसारसँग कुनै सम्पर्क नै छैन। अमेजन नदीले यी मानिसहरूको जीविकोपार्जनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यी मानिसहरूले माछा मार्ने, काठ काट्ने, खेतीपाती गर्ने र पर्यटनसँग सम्बन्धित सबै काम यही नदीका कारणले नै गर्न पाएका छन्। यो नदीको किनारमा बसोबास गर्ने मानिसहरूको जनसङ्ख्या 3 करोड भन्दा बढी छ। यति धेरै मानिस यहाँ बसोबास गर्छन् भने उनीहरूलाई यो नदी पार गर्नुपर्ने आवश्यकता पनि पक्कै पर्छ होला। हामीले पहिले नै बताइसकेका छौँ कि यो नदी 9वटा देश भएर गुज्रिन्छ। त्यसैले यो नदीमा पुल बन्दा एक देशबाट अर्को देशमा आवत जावत गर्न पनि सहज हुनेछ। तर अचम्मको कुरा त के छ भने यो नदीमा अहिलेसम्म एउटा पनि पुल बनाइएको छैन। पुल नबन्दा यहाँका बासिन्दाले धेरै सास्ती खेप्नु परिरहेको छ। उनीहरू सानातिना आवश्यकता पूरा गर्नका लागि पनि डुङ्गा चढेर नदी पार गर्नुपर्ने बाध्यता छ। अब प्रश्न उठ्छ कि यो नदीमा अहिलेसम्म किन कुनै पनि पुल बनेनन् त? के मानिस अहिलेसम्म यो नदीमा पुल बनाउन सक्षम भएको छैन? यहाँ विषय क्षमताको होइन। मानिस अहिले प्रविधिमा यति धेरै अगाडि बढिसकेको छ कि अमेजन त के संसारका कुनै पनि नदीमा पुल बनाउन सक्षम भइसकेको छ।
वास्तवमा अमेजन नदीमा पुल नबन्नुको सबैभन्दा ठूलो कारण यहाँको मौसम हो। जब मौसम सफा हुन्छ तब नदीको फैलावट त्यति धेरै हुँदैन, तर वर्षा हुन थालेपछि यसको फैलावट 10 देखि 20 गुणा बढ्छ। अमेजन संसारको एउटा यस्तो नदी हो जुन वर्षा हुँदा त्यसको फैलावट कति परसम्म पुग्छ भन्ने कुनै अनुमान नै लगाउन सकिँदैन। यस्तो अवस्थामा वैज्ञानिकहरूका अगाडि पहिलो चुनौती भनेको कुन ठाउँमा पुल बनाउने भन्ने नै हो। यस बाहेक अमेजन नदीको किनारमा रहेको माटो निकै नरम छ। यो माटो पानीको बहाव अनुसार घट्ने र बढ्ने गर्दछ। यस्तो अवस्थामा यदि इन्जिनियरहरूले यो नदीमा पुल बनाए भने पनि एक पटकको वर्षाले डुब्ने गर्दछ। अर्को कुरा, माटोको बहावसँगै यो पुल पनि बग्नेछ। यदि यस्तो भयो भने सयौं मानिसको ज्यान पनि जान सक्छ। यो नदीमा पुल नबनाउनुको अर्को कारण यहाँ पुलको आवश्यकता नै नपर्नु पनि हो, किनकि नदी वरिपरि बसोबास गर्ने मानिसहरूको सङ्ख्या एकदमै कम छ र उनीहरू एक स्थानबाट अर्को स्थानमा जानका लागि सडकको सट्टा जलमार्गको प्रयोग गर्दछन्। उनीहरूका लागि रोजगारी भनेको नै यिनै साना साना डुङ्गाहरू हुन्। यस्तो अवस्थामा खोलामा पुल बन्यो भने उनीहरूको रोजगारी खोसिन सक्छ। यसबाहेक अमेजन नदीमा पुल नबनाउनुको सबैभन्दा मुख्य कारण हो पर्यावरण। वास्तवमा आजभन्दा 13 वर्ष पहिले सन् 2011मा अमेजनको सहायक नदी रियो नेग्रोमा 3.5 किलोमिटर लामो पुल बनाइएको थियो। यो पुलले मानोस र इरानदुवा सहरलाई आपसमा जोड्दछ। पुलको निर्माणसँगै यी सहर बीचको कनेक्टिभिटी निकै राम्रो भयो, तर यो पुलको निर्माणसँगै वन विनाशले तीव्रता पाउन थाल्यो। वातावरण विभागले जब यसबारे अनुसन्धान गर्यो तब अमेजन नदीमा यस्ता थप पुल बनेमा वातावरणमा गम्भीर हानि पुर्याउने तथ्याङ्क अगाडि आयो। पुल निर्माण भएपछि यहाँ मानिसको बसोबास बढ्नेछ र मानिसहरू आफ्नो जीवनयापनका लागि रुख काट्न थाल्नेछन्। साथै पुलबाट मानिसको आवत जावत बढेसँगै नदीको पानी पनि प्रदूषित हुन थाल्नेछ, किनकि मानिसले नदीमा फोहोर फ्याँक्नेछन्। यदि यस्तो भयो भने यो मानिसका लागि विनाशको बाटो बन्नेछ। वास्तवमा अमेजनको जङ्गल 5 करोड वर्षभन्दा पुरानो जङ्गल हो। पृथ्वीमा जीवनको अस्तित्वका पछाडि कतै न कतै अमेजन जङ्गलले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि यो जङ्गलले पृथ्वीमा 20% अक्सिजन प्रदान गर्दछ। यति मात्र होइन, संसारमा रहेको स्वच्छ पानीको 20% हिस्सा हामी अमेजन नदीबाटै पाउँछौँ। त्यसैले यो जङ्गल मात्र होइन, हाम्रो प्राण पनि हो, किनकि हामीले अमेजन जङ्गलबाटै जीवनका दुई महत्त्वपूर्ण स्रोत पानी र अक्सिजन प्राप्त गरिरहेका छौँ। यस्तो अवस्थामा यदि हामीले यो नदीमा पुल बनायौँ भने मानिसले जङ्गल अतिक्रमण गर्नेछ, कल कारखाना र बस्ती बढ्नेछ, जसले यहाँको सम्पूर्ण वातावरणमा प्रतिकूल असर पार्न सक्छ। त्यसैले आजसम्म अमेजन नदीमा कुनै पुल नबनाइएको हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।